टिकटकमा भाइरल ट्याटुवाली मायाको घाटीमा पल शाहको नामको ट्याटु।
यो चाहिँ पल नै हो।
हजुर।
बनाउन टाइम चाहिँ मलाई 6 घन्टा लाग्यो, 6 जनाले गरेको।
भन्छिन् म पलको डाइहर्ड फ्यान हो, पललाई भेट्ने ठुलो रहर छ।
पल शाह गाउँको मान्छे भएर पनि मलाई धेरै गर्व भएको, एकदम मनपर्ने। अनि उहाँ जब हाँस्नुहुन्छ त मलाई लास्टै मनपर्छ। उहाँ नाम देखाउँछु, उहाँलाई भेट्छु अनि भन्ने त्यस्तो टाइपको चाहिँ भएन। भेटेर राम्रोसँग कुरा गर्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ फेरि।
कमाउछिन महिनाको लाखौं।
मलाई चाहिँ कस्तो भनेपछि म जस्तो छु त्यस्तै मलाई एक्सेप्ट गरोस्, मेरो ब्याकग्राउन्डमा नजाओस् होइन, मलाई बुझ्ने होस्, मलाई माया गर्ने होस्, मभन्दा या 5 वर्ष सानो होस् या मभन्दा 20 वर्ष ठुलो होस्, फरक पर्दैन।
भाइरल हुनकै लागि ट्याटु बनाएको होइन।
भाइरल हुनलाई हुन्थ्यो भने त म सायद पहिले नै आउँथेँ नि मिडियामा। मैले यो बनाएको त यो एकचोटि होइन, यो पहिलोचोटि होइन, मेरो दोस्रोचोटि हो। अनि यो गालामा लगाउने यो त मेरो पहिलोचोटि होइन, यो पनि तेस्रोचोटि भइसक्यो गालाको।
मायाजी, धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
हस् नमस्ते, हजुरलाई धेरै धेरै धन्यवाद।
आज तपाईँको धेरै भिडियोहरू टिकटकमा हेर्ने गर्थ्यौँ हामीले र प्रत्यक्ष रूपमा भेट्ने अवसर पनि पाइयो।
हजुर हजुर
तपाईँको यो पार्लरमा पनि आउन पाइयो।
हजुर,
कस्तो चल्दैछ नि पार्लर अहिले?
पार्लर ठिकै चल्दैछ, राम्रै चल्दैछ।
ओके, तपाईँको लुक्स छ नि हो, हातमा, पाखुरामा, तपाईँको जानमा, छातीमा सबैतिर ट्याटु नै ट्याटु छ होइन?
हजुर,
यता विजय हो एक साइडमा, एक साइडमा पल हो।
यो चाहिँ पल नै हो।
हजुर
अनि विजयको चाहिँ मैले मतलब अरू नै बनाएको हो, यो चाहिँ अब पल भनेर मैले हाम्रो पल्साको नाम चाहिँ उ गरेको।
हजुर।
धेरै वर्ष भयो, 2 वर्ष, एक डेढ वर्ष कति भयो।
ओके, अब ट्याटुको कुरा थोरै बेरमा गरौँला। कपालबाट सुरु गरौँ न, माथिबाट सुरु गरौँ। यो कपाललाई चाहिँ के भन्छन्? कस्तो राम्रो देख्दा पनि चाहिँ टिक्क बनाएर सजाउनु भएको छ। यो सजावट हो कि अथवा तपाईँकै कपाललाई नै बनाएको हो कि? यो बनाउनु चाहिँ कति समय लाग्ने रहेछ?
यो कपाल बनाउन चाहिँ धेरै टाइम लाग्दो रहेछ, धेरै टाउकोहरू पनि दुख्दो रहेछ नि त कपाल तानिँदा।
हजुर,
अनि यसलाई चाहिँ मलाई चाहिँ खासै भन्न आउँदैन, जस्तो आउँछ त्यस्तै भन्छु नि त है।
हुन्छ, ओके।
अनि यो कपाललाई चाहिँ ब्राजिल हेयर ब्रेड बक्स भनेर त्यस्तो चाहिँ भन्दो रहेछ है। मलाई पार्लरको दिदीले नै भन्नुभएको, उतातिर म उतै यो के भन्छ ह्यान्डसम पार्लर हो कि के हो, त्यहाँ गएर बनाएर आएको थियो। अब हाम्रोमा पनि हुन्छ, तर मैले बाइकहरू बहिनीहरूले सक्दैन यस्तो बनाउन, त्यही भएर आफू उतै गएर बनाएको। अनि बनाउन टाइम चाहिँ मलाई 6 घन्टा लाग्यो, 6 जनाले गरेको।
कसरी बनाउने हो? यो कलरहरू पनि फरक फरक छ होइन?
यो चाहिँ डुप्लिकेट हो, यो चाहिँ डुप्लिकेट हो।
हजुर।
अब आफूलाई कस्तो कस्तो कलर लगाउन मन छ त्यो चुज गर्ने। अनि हाम्रो चाहिँ यो जरादेखि टक्क हामीले लाइनहरू मिलाएर पछाडिदेखि स्टार्ट गर्छ, अनि जराहरू मिलाउने, हल्का जेलहरू लगाएर मजाले त्यसको सेपहरू मिलाउँदै, अनि हामीले जसरी अब नर्मल कपालहरू बाटेर हुन्छ त्यस्तै तरिकाले बाट्ने हो।
कति दिनसम्म काम गर्छ नि एकचोटि तपाईँले यो ब्राजिल हेयर बेड भन्नुभयो होइन?
हजुर हजुर। यो चाहिँ त्यही हो, आफूलाई आफ्नो इच्छा हो। समथिङ हाम्रो राम्रो टिकाउन सक्ने मान्छेले राम्रो अलिकति केयर गरेर राख्यो भने 6 महिना, 5 महिना, 7 महिना, 8 महिना राखेको हुन्छ। पहिला चाहिँ मैले 3 महिना राखेर निकालेको थियो, योभन्दा अगाडि पनि बनाएको थियो, यो मेरो दोस्रोचोटि हो। अनि अहिले चाहिँ मेरो 1 महिना क्रस भयो होला यो बनाएको।
कतिको खर्चिलो हुन्छ नि यो बनाउँदाखेरि चाहिँ? किन धेरैको रहर पनि हुन्छ, फेरि रहर मात्रै भएर भएन, पैसा पनि लाग्छ होला, खर्च पनि हुन्छ होला।
यो हजुर, पैसा त एकदम लाग्छ। हजुर, यो चाहिँ हजुर
जस्तै तपाईँकोमा यो भिडियो हेरेर अनि यस्तै कपाल बनाउन चाहनेहरू आउनुभयो भने चाहिँ उहाँले चाहिँ कति खर्च गर्नुपर्छ नि?
अब उहाँहरूले चाहिँ अब धेरै होइन, एक पिसको चाहिँ 100 रुपियाँ खर्च गर्नुपर्छ। अब आफूले कति पिस लगाउने, अब थोरै कपालमा लगाउनु भएको हुन्छ।
हजुर, तपाईँकोमा कति पिस छ?
मेरोमा 147 पिस छ।
भनेको 147 इन्टु 100 गर्नु पऱ्यो होइन?
हजुर।
भनेको 10,000 अझै बढी पऱ्यो है,
कहाँ 10,000, 14,000 चान्चुन कति जान्छ।
14-15 हजार जति पर्ने रहेछ।
अब मेरो गएको भाडाहरू जोड्दा गयो।
अनि यो तपाईँले नत्थी फुली त नाकमा लगाइन्छ, तपाईँले दुईवटा गालामा र ओठमा लगाउनु भएको छ, यसको चाहिँ के किन लगाउनु भयो, के हो यसको अर्थ चाहिँ?
हजुर, यसको अर्थ खासै त्यस्तो केही होइन, मलाई लगाउन मन लाग्यो अनि लगाएको, लगाउन मन लाग्यो अनि लगाएको। अनि अब अरू अरूको पनि देखेँ नि त मैले टिकटकतिर। अनि खासमा मैले यता बेङ्गलोरमा बस्ने एउटा सिस्टरको देखेर लास्टै मन पर्यो। अनि त्यहाँ उहाँको भिडियो देखेपछि मैले ट्याटु हान्न बनाउन स्टार्ट गरेको।
अनि त्यसपछि छेड्न पनि उहाँको देखेर रहर लाग्यो।
ओके, कतै सामाजिक सञ्जालतिर भाइरल पो हुन्छु भन्ने सोचले त बनाउनु भएन नि तपाईँले?
त्यस्तो सरी, मान्छेले देख्ने बेला त्यो सोध्छ होला, भन्छ होला है। अब हाम्रो दर्शकहरू कति हुनुहुन्छ उहाँहरूले हेर्ने बेला पनि अब भाइरल हुनलाई भयो भनेर हिजोको मेरो उसमा पनि त्यस्तै कमेन्टहरू आइरहेको थियो। त्यो होइन, भाइरल हुनलाई हुन्थ्यो भने त म सायद पहिले नै आउँथेँ नि मिडियामा। मैले यो बनाएको त यो एकचोटि होइन, यो पहिलोचोटि होइन, मेरो दोस्रोचोटि हो। अनि यो गालामा लगाउने यो त मेरो पहिलोचोटि होइन, यो पनि तेस्रोचोटि भइसक्यो गालाको। अनि यहाँ मात्रै कहाँ थियो र, आँखामा पनि थियो, पहिलाको भिडियोहरूमा छ। आँखामा मेरो सँगै यहाँ र यहाँ दुइटा हालेको थियो। अनि त्यस्तो भाइरल हुनलाई त्यस्तो होइन, मलाई आफ्नै रहर मनदेखि नै लाउन मन लागेर मैले लगाएको।
ओके, अब त्यो ट्याटुभन्दा पहिला तपाईँको घाँटीनिर छ नि एउटा लभ बाइट हो त्यो अथवा ओठको तस्बिर हो त्यो?
हजुर हजुर, ओठको तस्बिर हो।
यो चाहिँ किन बनाउनु भयो नि त्यहाँ घाँटीमा चाहिँ ठ्याक्कै ओठको तस्बिर चाहिँ?
झ्याप्पै हेर्दा एकजना दाईको देखेको थियो, मेरै यही छातीको ट्याटु हान्ने दाईले चाहिँ यस्तोमा बनाउनु भएको थियो।
हजुर हजुर।
अनि कस्तो राम्रो देखेको, उहाँको चाहिँ मेरोभन्दा अलिक छुट्टै डिजाइनको थियो। अनि मैले त्यति बेलै सोचेको थिएँ यो म यो बनाउँछु भनेर। अब पैसा पनि त्यस्तै त हो नि, समस्या आइरहेको थियो, टाइम पनि थिएन। अनि पछि फेरि अलिकति आफूसँग ऊ हुँदाखेरि अब रहर पनि लाग्यो, लु बनाउँछु भन्ने मनमा ऊ भइसकेपछि गएर बनाएको। अहिले 2 वर्ष भयो यो बनाएको।
कि आफ्नो प्रेमीले चुम्बन गर्दाखेरिको त्यो तस्बिरलाई ट्याटुमा परिणत गर्नु भएन तपाईँले?
होइन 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 होइन, बिल्कुलै होइन, त्यो त हद्दै होइन, त्यस्तो होइन।
तर अलिक ठुलो आकारको बनायो भने हुन्थ्यो, अलिक सानो आकारको बनाउने भन्थ्यो, तर फेरि ट्याक्कै ओठको जत्रै आकार बनाउनु भएको छ त्यहाँ।
यस्तो हुन्थ्यो नि त, अलि सानो बनाएको भए पनि अब त्यो सानो हुन्थ्यो, ठुलो पनि अब त्यस्तो ठुलो त हुँदैन नि त।
फेरि ओठ ठुलो भएको पनि भन्थ्यो होला होइन, सानो ठुलो भएपछि बोयफ्रेन्ड हुनु पऱ्यो
अब त्यो त के हप्सी कि त हप्सी हप्सी बोयफ्रेन्डको चाहिँ होइन।
न। प्रेमीको चाहिँ त्यो चुम्बनको त्यो तस्बिरलाई चाहिँ ट्याटुमा बदल्नु भयो भन्ने छ क्या फेरि तपाईँले?
होइन होइन होइन, त्यस्तो मेरो मम्मीको कसम खाएर भन्छु, म कसम कहिले पनि झुटो खाँदिनँ।
हजुर।
अनि मेरो मम्मी कसम, यो मेरो प्रेमी अथवा बोयफ्रेन्ड हुन्छ जे पनि हो, त्यसको केही पनि होइन। यो मैले गुगलमा सर्च गरेर ट्याटु आर्टिस्टले नै उहाँले ल यो हान, यो बनाउँदा राम्रो हुन्छ भनेर गुगलबाट सर्च गरेरै अनि मेरो यहाँ बनाएको हो। त्यस्तो प्रेमीले यताउता गरेको त्यस्तोमा होइन।
अब तपाईँले दुईवटा नाम लेख्नु भएको छ, अब नामतिर जाऊँ त्यहाँ एकतिर पल शाहको म फ्यान हो त्यही भएर बनाउनु भयो भन्नुभयो, एकतिर विजय भनेर लेख्नु भएको छ होइन।
हजुर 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 हजुर।
तपाईँलाई मन पर्ने मान्छे पल शाह नै हो नायक, अरूको बनायो भने त हुन्थ्यो होला भन्ने प्रश्न आउँछ नि फेरि।
अरूको बनाउनु त यस्तो हो नि त, म आफ्नो इच्छाको कुरा होइन र, आफ्नो इच्छाको कुरा हो नि त। अब पल्सा गाउँको मान्छे भएर पनि मलाई धेरै गर्व भएको, एकदम मनपर्ने। अनि उहाँ जब हाँस्नुहुन्छ त मलाई लास्टै मनपर्छ। उहाँको मुभी मैले सायद कुनै कुनै छुट्याएको होला, जहाँसम्म मलाई मन परेको मुभीहरू मैले अलिकति क्लिप हेर्दा मनपर्छ नि, त्यो मुभीहरू सबै हेरेको छु। कुनै कुनै नहेर्न पाएको होला, त्यो आफ्नो ठाउँमा छ, तर मलाई लास्टै मनपर्छ, त्यही भएर मैले यो बनाएको। अनि अब त्यसरी अब सोध्थ्यो अरू मान्छेले, होइन मैले त्यत्तिकै बनाएको भनेर त्यस्तो कुराहरू पनि मैले यताउता घुमाइदिन्थ्यो, किनकि अब
पलजीको हाँसो नै मनपर्ने हो तपाईँलाई?
एकदम राम्रो लाग्छ
अरू के के कुरा मनपर्छ उहाँको?
उहाँको बोल्ने जुन तरिका, अब जुन मुभीहरूमा एक्टिङहरू गर्नुहुन्छ त्यो मनपर्छ। अनि अब उहाँको बोली व्यवहार मतलब अब कसैलाई पनि आजसम्म नराम्रो भनेको मैले सुनेको छैन मिडियाहरूमा आएर। कतिपयले त के के भन्नुभएको हुन्छ, आजसम्म मैले चाहिँ सुनेको छैन। सायद अब हजुरहरूले सुन्नुभयो होला, त्यो आफ्नो ठाउँमा होला, सुन्नुभएको छ कि छैन थाहा छैन है, मैले चाहिँ सुनेको छैन। एकदम राम्रो व्यक्ति लाग्छ, एकदम राम्रो।
तपाईँको गाउँ के भन्नुभयो है?
गाउँ भन्नाले पनि एउटै जिल्ला हाम्रो दाङ घोराई नै पर्छ।
दाङ हो।
मेरो घोराई नगरपालिका अब के छ अहिले मलाई खासै त्यति थाहा पनि छैन है।
जे होस् तपाईँहरूको जिल्ला एउटै जिल्ला निवासी हुनुहुन्छ।
उहाँहरूको अब पुरानो घर भनेको यता रामपुर, मेरो चाहिँ नारायणपुर।
के नजिक नजिकै रहेछ नरहरा।
नारायणपुर 8 नम्बर वडा हो।
उहाँसँग भेट्नु भएको छ कि भएको छैन?
अनि छैन भेटेको। उहाँको बाबालाई चाहिँ मैले उहीँ रामपुरमा हामी एकचोटि के काम परेर गएको थियो र उहाँको बाबालाई चाहिँ पसलमा यस्तै देखेको थियो, खाजा खाँदै हुनुहुन्थ्यो।
त्यति धेरै उहाँको डाई हार्ड फ्यान हुनुहुन्छ। उहाँको नाम तपाईँले आफ्नो यो पाखुरा भनौँ अथवा काँध, दाहिने काँधमा उहाँको नामको ट्याटु हान्नुभएको छ। कतै त तस्बिरको ट्याटु पनि हानेको देखेका छौँ हामीले, तस्बिरको त हान्नु भएको छैन कतै?
तस्बिरको चाहिँ मैले हानेको छैन, त्यस्तो तस्बिरको हान्छु भन्ने चाहिँ मनमा भएन। सायद अब आउने दिनहरूमा भयो भने हानौँला नि, अब के थाहा अरू कसैको होला।
हान्न सक्नुहुन्छ, किनकि त्यो पाखुरा खाली रहेछ होइन, त्यहाँ उहाँको ट्याटु तस्बिर बन्न सक्ने सम्भावना भयो।
यतातिरको हात मेरो अलिकति खाली नै छ।
कतिको रहर छ नि, त्यति धेरै मन पराउनुहुन्छ, त्यति धेरै डाइहट हुनुहुन्छ फ्यान तपाईँ उहाँको होइन।
हजुर,
भेट्न पाएन हुन्थ्यो एकचोटि, तपाईँको नामको ट्याटु मैले हानेको छु भनेर देखाउन पाएन हुन्थ्यो भन्ने रहर चाहिँ कति छ नि तपाईँलाई?
अब त्यो देखाउने टाइपको रहर चाहिँ मलाई भएन कि, अब किन देखाउनु होइन, जे छ आफ्नो उसमा छँदैछ नि।
तर उहाँलाई थाहा हुनु पऱ्यो नि त, मेरो पनि फ्यानहरूले यस्तो गर्नु भएको रहेछ भनेर त जानकारी त दिनु पऱ्यो, भनेन थाहा हुने, फेरि नभनेपछि कसरी थाहा हुन्छ र?
अब मैले भन्नुभन्दा नि अब यहाँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूको कारणले सायद उहाँले हेर्न सक्नुहुन्छ होला, तर मनमा चाहिँ त्यस्तो भएन, नाम देखाउँछु उहाँलाई भेट्छु अनि भन्ने त्यस्तो टाइपको चाहिँ भएन। भेटेर राम्रोसँग कुरा गर्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ फेरि।
सपोज तपाईँको पार्लरमा झट्ट पल शाह ल्याउनु भयो भने चाहिँ तपाईँ कस्तो बिहेभ गर्नुहुन्छ, के भन्नुहुन्छ नि उहाँलाई?
ओहो, म त खै त्यति बेलै थाहा होला नि के भन्थ्यो भन्ने। एकदम खुसी नि, नसोचेकै कुरा हुन्थ्यो नि, नसोचेकै कुरा।
सपोज गरौँ न, हो
हजुर एकदम।
केही छ उहाँलाई भन्नुपर्ने?
उहाँलाई भन्नुपर्ने चाहिँ अब के भन्नु, अब अरू आउने दिनहरूमा पनि राम्रो एकदम राम्रो राम्रो मुभीहरू निकाल्दै जानु, राम्रो राम्रो कामहरू गर्दै जानु। खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ होइन, अब अरूको कुराहरू त्यस्तोहरू सुनेर यताउता होइन, हुन त हामीभन्दा धेरै उ गर्नुभएको मान्छे हो, तर जे होस् अब राम्रै गर्दै जानु होइन। फ्यानहरू धेरै राम्रोहरू हुनुहुन्छ, हामी पनि, म पनि छु होइन। अनि त्यही हो।
अब चाहिँ विजय शब्दको अर्थ बुझौँ अनि पलजीको बारेमा एउटा मात्रै प्रश्न छ, विजयको अर्थ चाहिँ के हो?
विजयको अर्थ चाहिँ मैले हिजोको दिनहरूमा धेरै दुःख गरेँ, सङ्घर्ष गरेँ, तर मैले जुन पनि काम गर्न म अगाडि बढ्छु त्यो कामको लागि मलाई धेरै रुकावट आउँछ, रुकावट मलाई धेरै आउँछ। अनि त्यही पनि म त्यो सङ्घर्षहरूलाई छोडेर अगाडि बढेको हुन्छु। अनि मेरो मनमा चाहिँ के छ भनेपछि अब जितेँ, मैले विजय गरेँ आभास भएर।
मैले जितेँ, मैले विजय गरेँ भन्ने आवाज भएर राख्नु भएको
हजुर यहाँ यो पनि छ नि यता विजयको साइडमा।
कि बोयफ्रेन्डको नाम विजय भएर लेख्नु भएको हो?
होइन, त्यो हुँदै होइन, होइन मेरो यो होइन होइन मिडियामा बोल्दैछु, थाहा छ मलाई पनि, अगाडि त्यत्रो क्यामेराहरू लागेको छ, 4-5वटा क्यामेरा लागेको छ, सबै कुरा थाहा छ।
नढाँट्नुहोस् है, तपाईँ मिडियामा बोल्दै हुनुहुन्छ, यहाँ धेरै दर्शकहरू हेरेर बसिरहनु भएको छ।
अनि यो विजय भनेर अब त्यो झ्याप्पै हेर्दा नाम सोध्छ होइन, होइन मेरो आफ्नै कसम, मेरो मम्मीको कसम होइन, यो बोयफ्रेन्डको नाम होइन।
तपाईँ कति वर्षको हुनुभयो अहिले?
24 वर्ष भयो।
24 वर्षको हुनुभयो। त बिहे गर्ने उमेर पनि भएछ।
हजुर।
यता कता धेरैले भन्ने सुनिन्छ फेरि पलजी जस्तै श्रीमान पायो भने बिहे गर्थे पनि भन्छन् है कतिजनाले त।
होइन भन्छन् होला,
तपाईँको चाहिँ के छ, उहाँ जस्तै पाउनु भयो भने चाहिँ बिहे गर्ने कि के सोच्नु भएको छ विवाहबारे?
होइन उहाँ जस्तै भन्नाले अब व्यवहारमा त सबै राम्रै हुन्छ, उहाँ जस्तै भन्नाले पनि अब उहाँ जस्तै भन्न त मिल्दैन, मान्छेहरू धेरै किसिमको हुन्छ नि। मलाई चाहिँ कस्तो भनेपछि म जस्तो छु त्यस्तै मलाई एक्सेप्ट गरोस्, मेरो ब्याकग्राउन्डमा नजाओस् होइन, मलाई बुझ्ने होस्, मलाई माया गर्ने होस्, मभन्दा या 5 वर्ष सानो होस् या मभन्दा 20 वर्ष ठुलो होस्, फरक पर्दैन, माया गरोस्।
तर माया चाहिँ गर्ने खाले हुनु पर्यो, सम्मान गरोस्।
कुनै पनि अब आउने दिनहरूमा अहिले त धेरै काण्डहरू सुनिरहेको छ नि त, त्यस्तो तनावहरू, त्यस्तो यातनाहरू, टर्चर गर्ने टाइपको त्यस्तो चाहिँ नहोस्।
यस्तो काण्डहरू सुन्दाखेरि चाहिँ म नि बिहे नगरेर ठिक गरेछु, बिहे गर्दिनँ भन्ने चाहिँ हुन्छ हो?
एकदम हजुर, बिहे गर्नु बेकार रहेछ भन्ने टाइपको लाग्छ।